ललिपप खुवाउँदा चाहिँ वन क्षेत्र भएन। यसरी चाहिँ हामीहरू मान्दैनौँ। गर्ने हो भने त हाम्रो भन्नु केही छैन। यो ललिपप चाहिएन हामीलाई। यो ललिपप हामीहरू तपाईँहरूसँग वार गर्ने, युद्ध गर्ने, हामीहरू यहाँ झगडा गर्ने, यहाँ ढुङ्गामुढा गर्न त उहाँले त एक शब्द त बोलिदिनु पर्यो हामीलाई। बस्नुहोस् न तपाईँ कसरी यस ठाउँमा नगरपालिका आउँदा चाहिँ वन क्षेत्र, अहिले चाहिँ आएर चाहिँ अनि ललिपप खुवाउने तिमीहरू
यहाँबाट
सक्दैन। एक नम्बर लानुपर्छ सबै सम्पदा जति एक नम्बरले सदुपयोग
जनताको कुरो सुनिदिनु पर्यो, त्यति हो हाम्रो भनाइ।
हामी 10 नम्बर वासीले मागे हो र।
तपाईँहरूको कुरा चाहिँ के हो?
हाम्रो चाहिँ अब यहाँ नगरपालिका यहाँ आउनुपर्छ भन्ने माग हो। यो पत्र स्पष्ट लेखेर चाहिँ लानु माथि लानु।
के भयो? त्यो भएन।
यहाँ घोषणा भएको छ, यहाँ चाहिँ अल्टल गरिरहेको छ, आएको छैन। यही विषयमा जनता ततिरहेको छ। अब हामी भोलि चाहिँ यसको चाहिँ सशस्त्र आन्दोलन गर्छौँ। अब हामी
तपाईँहरूले त्यही शब्दको प्रसाद बाँड्दै बाँड्दै फिर्ता गर्दै गर्नुभएको त हो नि। आज चाहिँ यहाँ ललिपप खुवाउने बेला चाहिँ यो के आबादी क्षेत्र
एउटा कुरा सुन्नुहोस्, अन्तिममा हाम्रो डेलिगेसन जाने भनेर सहमति भएको छ।
होइन, त्यो चाहिएन, त्यो चाहिएन।
अस्ति सहमति भयो,
होइन, एउटा कुरो नि
त्यो चाहिएन।
त्यसैमा
मेयर साहबसँग म एउटा कुरो के भन्छु भने उपमेयर साहब पनि यहीँ हुनुहुन्छ होइन, त्यत्रो बेर हामी त्यहाँ बस्यौँ, कमसे कम ल स्थानीय ठाउँमा यसरी आउनु हुँदैछ होइन, मन्त्रीहरू आउनु हुँदैछ, अलिकति हो त्यो कुरो त हामीले गर्नु पर्थ्यो त्यतिखेर।
मेरो भनाइ यति मात्रै बुझिदिनु पर्यो।
जस अब होइन अवगत गराउँदाखेरि बागत हामी मालालाई चाहिँ नि तपाईँको यसो लिएर उहाँलाई पनि
एउटा एउटा एउटा
अहिले हेर्नु त हामीहरू कस्तो कुन स्वागतका बसेका थियौँ।
गर्थ्यौँ अब होइन, स्वागत गर्थ्यौँ हामी। तर यो यसरी तपाईँको होइन लुकी लुकी आउनुको मतलब चाहिँ के हो यो?
पेलाई भयो क्या, 10 नम्बरको जनतालाई हेपियो क्या
लुकेर होइन, लुकेर होइन,
होइन,
मेयर साहब,
यहाँ सुन्नु
यसलाई चाहिँ मैले चाहिँ यसलाई लुकेर आएको भन्ने भन्छु यसलाई चाहिँ।
हेपियो, यसमा हेपियो।
अब यो चाहिँ भनेको अब एकदमै अब
अध्यक्षज्यू,
यहाँ कार्यक्रम नगरी जानुभयो भने ठिक हुन्थ्यो होइन?
होइन इलिगल हो यो, लिगल यसलाई म मान्दिनँ, लिगल
यहाँ आएर कार्यक्रम जब
वार्डलाई जानकारी,
मान्दै मान्दिनँ यसलाई।
भएपछि हामीलाई
वार्डलाई जानकारी,
मन्त्री आयो कि को आयो कि
मन्त्री एउटा पार्टीको मात्रै मन्त्री होइन नि त।
मन्त्री आउने कुरामा उहाँलाई
त्यो यो समितिमा जो जो साथीहरू जो समावेश हुनुभएको छ उहाँहरूलाई चाहिँ मिटिङको निम्तो गरिएको थियो नगरपालिकामा, अरूलाई होइन। त्यसअनुसार चाहिँ हाम्रो नगरपालिकाबाट त्यो समितिमा समावेश भएका मान्छेहरू टङ्क भण्डारी, चण्डी राई, मोहन तुम्बापो, गीता तिमसिना उहाँहरू हुनुहुँदो रहेछ। उहाँहरू आउनुभयो, मन्त्रालयले नै डाकेको, तर उहाँहरू मिटिङ हामी यहाँ बस्छौँ भन्दाखेरि हाम्रो नगरपालिकाले तपाईँहरू यहाँ मिटिङ बस्नु पाउनुहुन्न हामीले भन्ने कुरा भएन। मिटिङ बस्नु हो, मिटिङ बस्दै गर्दा चाहिँ सम्बन्धित नगरपालिकाको मेयर र उपमेयर चाहिँ बस्नुपर्छ भनेर भन्नुभयो, हामी बस्यौँ बस। अनि त्यहाँदेखि फिल्ड हेर्छु भन्नुभयो, फिल्ड हेरेर ल्यायौँ बस, यति हो।
होइन, हजुरहरू बस्नुभयो, फिल्ड हेर्न आउनुभयो, एउटा कुरो वार्डलाई जानकारी नगरे कसरी फिल्ड हेर्नुभयो त?
यो वार्ड नम्बर त तपाईँको 10 नै पर्छ नि त, पर्नु त 10 भन्दा उता त होइन नि त यो।
वार्डको पनि अधिकार होला नि त यसमा त,
मेरो गुनासो चाहिँ के भन्दाखेरि, मेरो कुरो चाहिँ के भन्दाखेरि 10
तपाईँ त्यहाँ सकाउनुहोस् होला हौ।
समन्वय गर्नु पर्ला।
नम्बर त हो नि त यो।
अब मेयर साहबले यो कुरो चाहिँ प्रष्ट बुझिदिनु पर्यो
मेयर साहब
यो चाहिँ पेलेर नै गरे जस्तो भयो क्या काम।
कि 10 नम्बर वार्डमा आउने कार्यक्रम 10 नम्बर वार्डलाई नै पूर्व सूचना बिना सिधै आएर चाहिँ चोरी हट्टाको रूपले चाहिँ कसरी चाहिँ यो के अरे त्यहाँ
10 नम्बर वार्डमा अनुगमन आउँदा चाहिँ किन जानकारी भएन वार्ड मेयर साहब?
अब यो अब
नजराना गरियो। एउटा कुरो तपाईँले कि हामी कम्युनिस्ट राज्यभित्र प्रवेश गरिसक्यौँ भनेर नसोच्नुहोस् तपाईँहरू।
त्यस्तो यो त अनि बहिनी भनिहाल्ने
यो भित्र नि सम्पूर्ण राजनीतिक दलहरू छन्, धेर थोर मात्रै हो।
दाजु कम्युनिस्ट राज्य कसैले भनेको छैन।
होइन,
राज्यको अहिले
यसपालि
तर होइन, तर
प्रणालीको कुरा
तपाईँहरू के गर्दै हुनुहुन्छ र
यहाँ चाहिँ हो त्यस्तै देखियो क्या,
सबलाई थाहा छ।
के बोल्दै हुनुहुन्छ भन्ने कुरा हामीहरू तपाईँहरूको खेमाभित्रको सम्पूर्ण शक्ति त्यहाँ जम्मा भयो, अरू विपक्षीले किन जानकारी पाएनन् त?
देख्नु त यहाँ हो त्यो देखियो नि त। अब एमालेकाहरू जति पनि हुनुहुन्छ होइन, दाजुभाइहरू चाहिँ सबै तपाईँको पछि पछि यहाँ भागिरहेछन्, कुदिरहेछन्।
त्यहाँ 10 नम्बर वार्डभित्रको कार्यक्रममा 10 नम्बर
मलाई अब खबर छैन, वार्ड अध्यक्षलाई छैन खबर भनेपछि यसलाई हामीले चाहिँ अब के भन्ने, यसलाई
अनुगमनमा आउँदा चाहिँ किन वार्डलाई थाहा भएन?
पार्टीको कुरो नै आयो यहाँ अहिले, पार्टीको बाहेक अरू कुरो आएर यहाँ केही त्यस्तै खालको।
एकछिन दाइ,
हिजो आमाले भोट दिएको, तर अब भोलि हामी भोट नदिने यस्तै हो भन्छ।
एकछिन
हजुर हजुर।
वार्डमा अनुगमन आउँदाखेरि वार्डलाई चाहिँ किन थाहा भएन मेयर साहब?
अनि यो चाहिँ विशुद्ध चाहिँ अब सङ्घीय सरकारले प्रदेश सरकारको योजना भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले मिटिङ सकिसके पछाडि एकचोटि स्पोर्ट चाहिँ हामी हेर्छौँ भनेर भन्नुभयो। स्पोर्ट देखाउनको लागि हामी बस यति हो। यो उसलाई बोलाउँ नियत बस, उसलाई बोलाउँ उसलाई नबोलाउँ भन्ने कुरा पनि भएन, कसलाई बोलाउने विषय पनि हामीले राखेनौँ त्यहाँनिर। भने उहाँहरूले राख्नुभएको कुरा चाहिँ कति हो भनेर भन्दा अहिले।
फुटानी नगर तिमी 10 नम्बरमा जितेर किन फुटानी गर्छौ यहाँ?
सुन बहिनी, तपाईँले भनेको कुरो सही हो कि, तर तपाईँले भनेको कुरो त म मानेको छुइनँ नि त। मेयर साहबले मलाई भन्नुपर्छ क्या, मेयर साहबले मलाई भन्नुपर्छ, मलाई मात्रै नभएर तपाईँको त्यत्रो तपाईँको मिटिङमा किन भन्नु भएन मेयर साहबले?
अब रुटिन तयार गर्नुहोस् न, तपाईँ रुटिन जनताको लागि रुटिन तयार गर्नुहोस्, हामी तलदेखि लिएर आउँछौँ, जनता रोडमा लिएर आउँछौँ, त्यति बेला मात्रै हामी फाइनल हुन्छ।
यहाँ के हुँदो रहेछ हेर्छु हामी नगरपालिका।
वन क्षेत्र घोषित
जनता रोडमा लिएर आउँछौँ। अब त्यति हो कुरा, अरू हामी सक्दैन। यस्ता सानातिना कुराले कोही सक्दैन। अब जनता रोडमा लिएर आउँछौँ तब मात्रै हामी यहाँ यो 4-5।
व्यक्ति लड्छु म, हामी सही ठाउँको लागि।
तपाईँले चाहिँ भन्न खोजेको के? अरूलाई भन्नु, मलाई पनि भनेको। यसरी आउने भनेको चाहिँ होइन, मन्त्री यसरी आउँदैन कि चोर आउँछ यसरी लुकी लुकी नभनिकन।
आज एक करोड पेलेर लागेको कुरा गर्नु हुँदैन।
ल हेर्नु त हामी पनि कसरी बनाउँदो रहेछ।
हाम्रो
मन्त्री हो कि चोर हो? मन्त्री हो कि चोर हो? यसरी आउने लुकी लुकी यसरी आउने। म पनि हो वार्ड नम्बर 10 को, तपाईँको चाहिँ हो सम्बन्धित वार्ड अध्यक्ष हो।
हाम्रो माग पुरा गर, यथार्थ ठाउँमा कायम गर,
पुरा गर, पुरा गर, तिमीहरूको गुन्डागर्दी चल्दैन।
यथार्थ ठाउँमा कायम गर। नगरपालिका यथार्थ ठाउँमा कायम
10 नम्बरको वार्ड अध्यक्ष म हो, मलाई केही नभनिकन यसरी आउनु भएको छ मन्त्रीज्यू हो, ज्यू मन्त्री कि को यो मान्छे यसरी आउने लुकी लुकी आउने, वार्ड अध्यक्षलाई यहाँ उयो नगरिकन आउने।
हुनु ठाउँमा हुनु पर्यो। ढङ्गले आन्दोलन गर्छौँ, तयारी।
स्थानीय मन्त्री मुर्दाबाद भन्छु म चाहिँ अहिले।
तर शान्तिपूर्ण तरिकाले भयो भने हामी जानु बेकार फिल्म निकालेको छैनौँ।
विकास मन्त्री मुर्दाबाद, जिवन घिमिरे मुर्दाबाद भन्छु म।
शान्ति तर यथार्थ ठाउँमा निकाल्नु पर्यो, मुख लुकाएर काम हुँदैन।
लुकी लुकी आउने यसरी खबर केही नगरिकन आउने। नगरपालिकामा त्यत्रो बेर हामी त्यहाँ बस्यौँ, अहिलेसम्म हामीलाई कसैले केही भनेको छैन।
यथार्थ ठाउँमा नगरपालिका हुनु पर्यो। नभए सर्वोच्च अदालतले के भनेको छ? हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर, हाम्रो माग पुरा गर, अदालती कायम पुरा गर।
पुरा गर, पुरा गर।
अब हामी माग मान्दैनौँ, मान्दैनौँ, खिचबिच गर्न मान्दैनौँ, मान्दैनौँ,
हामीलाई गोली हान्नुपर्छ, गोली हान्नुपर्छ, हामीलाई गोली हान्नुपर्छ।
हामीलाई गोली मान्दैनौँ।
होइन, जिवन घिमिरे मन्त्री हो भने नगरबाट पनि हामीलाई हुनु पर्यो नि त। फल्ना फल्ना मान्छे आउँदैछ नगरपालिकाबाट होइन, त्यत्रो बेर हामी त्यहाँ बस्यौँ, मिटिङ बस्यौँ, अहिलेसम्म भनेको छैन। मेयरले त कमसेकम खबर गर्नुपर्छ, खबर नगरिकन आइदिने त्यतिकै। मन्त्री भनेको के हो त त्यसो भए? अब पार्टीको मात्रै मन्त्री हो र?
आज मन्त्री आउने कुरा वार्ड नम्बर 10 को वार्ड
केही छैन, केही छैन। विजयजीबाट मैले थाहा पाएको, विजय खम्बुबाट मैले थाहा पाएको मन्त्री आज आउँदैछ भनेर विजयजीले चाहिँ यहाँ मलाई गरेर मात्रै आएको हो।
भनेको छ। पहिले आएर गर्ने,
अनि मन्त्रीजीले तपाईँहरूलाई कति टाइम दिनुभयो?
नमान्ने अदालतको कुरो।
कसलाई थाहा नै छैन भने कहाँबाट दिनु टाइम?
यहाँ वार्डमा
मेयर साहब त्यसरी हिँड्नुभयो, उपमेयर साहब त्यसरी हिँड्नु भएको छ, हाम्रो वार्डको वार्ड सदस्यहरू नै यसरी लागिरहनु भएको छ पछि पछि होइन।
के को लागि आउनुभएको, के को लागि आउनुभएको रहेछ केही थाहा पाउनु?
छैन अहिलेसम्म के को लागि आउनुभयो, के को लागि आउनुभयो
थाहा छैन, चोरेर आउनुभयो, तपाईँहरूले अगाडि देख्नुभयो।
कति बेर यहाँ उपस्थित हुनुभयो त्यो पनि थाहा छ?
केही थाहा छैन। गाडीमा आए, लुकेर आए, कता के के गरे केही थाहा छैन।
हामी भोलि माइती गराएर छाड्छौँ नि,
अब यो जग्गाको लागि बा कतै तपाईँको अब मिलाउनु आउनु भएको हो कि अब यहाँको जग्गा
एकलौटी ढङ्गले पेल्न पाइँदैन नि।
मिलाउन आउनु भएको छैन,
विवादित जग्गा छ,
एउटा मिटिङ राख्नु भएको
तपाईँहरूको कुरा सुन्नै भएन।
राखेर आउनुपर्छ।
छैन छैन छैन।
तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो नगरपालिका यहाँ ल्याउनु भएको,
नगरपालिकाको भवन हुनु पर्यो, नेपाल सरकारले तपाईँ भनेको ठाउँमा तोकेको ठाउँमा हुनु पर्यो नगरपालिका, र मात्रै अरू काम हुन्छ, नत्र भने अरू काम हुँदैन।
घोषणा भएको ठाउँमा नगरपालिका
यो हामी स्थगित गर्छौँ, रोक्छौँ,
अब हामीहरू गोली खान्छौँ, अब हामी गोली खान्छौँ।
कुरा त्यति हो।
यहाँ आएर च्याप्ने मान्छे पनि
हामी हेर्छौँ एकपटक। ल मन्त्री ठुलो कि हामी ठुलो होइन, तपाईँको जायज कुरामा हामी एकपटक हेर्छौँ नि त।
चण्डी सरसँग र टङ्के
ल मन्त्री चाहिँ को रहेछ त?
जातीय सङ्ग्रहालय बन्ने कुरा चाहिँ के छ?
जातीय सङ्ग्रहालय होइन, यो कुरोमा त हामी त उयो नै गर्दिनौँ नि त। अब यसमा त ठिकै छ त।
तपाईँहरूको माग जातीय सङ्ग्रहालय पहिले कि नगरपालिका पहिले?
नगरपालिका पहिले, नगरपालिका यथार्थ पहिले हो।
नगरपालिका पहिलो हो, नगरपालिका नै हो पहिलो।
नगरपालिका पहिलो हो, किनभने यथार्थ ठाउँमा चाहिँ अदालतले चाहिँ घोषणा गरेको फैसला भएको ठाउँ।
नगरपालिका आयो भने अरू आउँछ, नत्र भने आउँदैन।
ल, पत्रकार साथीहरू केही कुरा छ भने समाप्त गरौँ न।
हजुरको आजको भ्रमण चाहिँ के को लागि हो?
प्रदेश सरकारले मोरङको पथरी शनिश्चरे अवस्थित भोटे शिविर रहेको ठाउँमा एउटा सांस्कृतिक ग्राम बनाउने भनेर निर्णय गरेको छ र केही बजेट समेत त्यसका निमित्त विनियोजन भएको छ र त्यो काम कस्तो प्रकृतिमा, कुन रूपमा, कुन अवस्थामा कसरी गर्ने भन्ने प्रयोजनका लागि प्रदेश सरकारले पूर्वमान्य चण्डी राईको नेतृत्वमा एउटा कार्यदल समेत गठन गरेको छ। त्यसो भएको हुनाले आज हामीले कार्यदलको बैठक, पहिलो बैठक पनि पथरीमै आएर सम्पन्न गरेका छौँ र सँगसँगै यसको एउटा स्थलगत निरीक्षण गर्ने काम पनि हामीले गरौँ भनेर आज हामी आएका हौँ। र अब हामीले गरिरहेको अर्थात् प्रदेश सरकारले गरिरहेको परिकल्पना भनेको चाहिँ यो यस्तो ग्राम हुनेछ कि त्यहाँ एक नम्बर प्रदेशको सामाजिक जनजीवनको सजीव चित्र प्रस्तुत हुनेछ। हामीले यसलाई विभिन्न प्लटमा प्लटिङ गर्नेछौँ। एउटा हिमाली प्लट हुनेछ, त्यहाँ हिमाली जनजीवन देखिनेछ। यसै गरी अर्को प्लट पहाडी प्लट हुनेछ, त्यहाँ समग्र पहाडी जनजीवनका सबै सांस्कृतिक र सामाजिक झलकहरू प्रस्तुत हुनेछन्। त्यसपछि हाम्रो तराईको अर्को प्लट हुनेछ। खास गरी एक नम्बर प्रदेशको तराई क्षेत्रमा भएका विभिन्न जातीय, भाषिक, सांस्कृतिक सम्पदाहरूको झलक हामी त्यसमा प्रस्तुत गर्नेछौँ। त्यसपछि अर्को एउटा प्लट हुनेछ, हाम्रो प्राकृतिक सम्पदाको प्लट हुनेछ। त्यसमा सगरमाथादेखि कञ्चनजङ्घासम्म अर्थात् एक नम्बर प्रदेशको सबै हिमाली रेन्ज हामी त्यहाँ प्रस्तुत गर्नेछौँ र त्यस सँगसँगै त्यो हिमालबाट पानी बहने अर्थात् हिमालबाट निस्किएका सबै नदी प्रवाहहरू पनि त्यहाँ प्रकट हुनेछन्। र यसरी हामी यसको अतिरिक्त हामीले यसलाई चाहिँ तीन धाम सांस्कृतिक ग्रामको नाम दिन चाहेका छौँ। तीन धाम भन्नाले आज हलेसी एक नम्बर प्रदेशमा अवस्थित छ। हलेसी कुनै एउटा मात्र सम्प्रदायको गन्तव्यस्थल होइन, सबैको साझा गन्तव्यस्थलका रूपमा आज हलेसी परिचित छ। त्यस अर्थमा हलेसी जे जस्तो अवस्थामा छ हुबहु हामी हलेसीको चित्रण यहाँ गर्न चाहन्छौँ। यसै गरी मानव सृष्टि भएको भनेर धेरै विद्वानहरू, धार्मिक व्यक्तित्वहरूले बताइरहेको चाहिँ आज जुन बराह क्षेत्र छ, हामीले अर्को चाहिँ त्यसमा यहाँ स्थापित गर्न चाहन्छौँ। यसै गरी हामी चाहिँ एक नम्बर प्रदेशको पहिचानका रूपमा रहेको पाथिभरा देवीलाई यहाँ स्थापित गर्न चाहन्छौँ। यसरी हामी तीन धाम सांस्कृतिक ग्राम भनेर यो ठाउँमा एउटा नेपालकै एउटा गन्तव्य स्थल बनाउने परिकल्पनाका साथ आज हामी आइरहेका छौँ।
यो प्रदेश सरकारले यहाँनिर जुन भवन बनाउने योजना बनाएको छ, यहाँनिर अनधिकृत रूपमा चाहिँ टहराहरू बनिरहेका छन्, आरसीसी भवन बनिरहेका छन्। यसमा नगरपालिकाले कुनै चासो देखाएको देखिँदैन। प्रदेश सरकारले पनि यत्तिकै छोडिदिने कि यसलाई व्यवस्थित गर्ने हो?
अब यी सबै कुराहरूको चासो प्रदेश सरकारले देखाउनेछ। त्यस क्रममै नगरपालिकाले आफ्नो जिम्मेवारी भित्रबाट गर्नुपर्ने काम नगरपालिकाले गर्नेछ र नगरपालिकाले प्रदेश या सङ्घीय सरकारसँग माग्नुपर्ने, भन्नुपर्ने, अनुरोध गर्नुपर्ने विषयहरू पनि त्यहाँ आउनेछन्। सँगसँगै यो कार्यदलका माध्यमबाट पनि हामी यी समस्याहरू समाधानका लागि सुझाव सङ्कलन गर्नेछौँ।
यहाँभित्रका बन्दै गरेका आरसीसी टहराहरू कहिलेदेखि रोकिन्छन्?
अब हामी क्रमशः प्रक्रियामा जानेछौँ। अब प्रदेश, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको साझा प्रयासमा यी सबै कुराहरू को निदान हुनेछ।
काम नाम चाहिँ यहाँबाट लिनु। अनि यो दुईटा एउटा मात्रै आएर मलाई सक्यो अहिले एकछिन फोटो खिचौँ न है।
अब आजका मितिबाट सुरु भयो, पहिलो बैठक आज बस्यो, आजबाट सुरु।
कति वर्ष आयोजना हो यो?
अब यी सबै कुराहरू चाहिँ यो कार्यदलको प्रतिवेदनमा उल्लेख भएर आउनेछ। नमस्कार हजुर, यो एउटा हजुरलाई बिन्ती पत्र।
बजेट चाहिँ कति हो यो प्रदेश सरकारले विनियोजन गरेको?
हजुर,
बजेट चाहिँ कति हो प्रदेश सरकारले?
अहिले त हामीले डिपिआरको लागि मात्र गरेका छौँ। अब समय पनि हामीसँग धेरै छैन, 6 महिनाको मात्र पिरियड बाँकी छ। त्यसो भएको हुनाले अहिले तत्काल हामी डिपिआर बनाउनेछौँ। त्यसपछि अब आउने वर्षबाट हामी पर्याप्त बजेट चाहिँ कति बजेट माग गर्छ यो प्रोजेक्टले, त्यस अनुसारको बजेटको व्यवस्था गर्छौँ।
के भयो? यति नै हो, यति नै हो, सक्यो हाम्रो प्रश्न।